हुन्न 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 अनि यहाँ यहाँ ल आयो त नि, ल बाबा आयो, ल ल बाजे घर आयो ल। ल गाइस, यो मर्निङ टाइम, म चाहिँ अहिले हस्पिटल जाँदैछु। आज चाहिँ बाबाको डिस्चार्ज हो कि के के भन्ने भन्नुभएको छ र आज त्यही माथि हाम्रो स्पोर्ट डे पनि परेको छ। सो हेरौँ आजको दिन के कस्तो हुन्छ। ल गाइस, यो चाहिँ आजको रिपोर्ट। बोनहरू त क्र्याक त अब त्यसै छ यसमा। यता माथि। र आज चाहिँ डिस्चार्ज टाइम लाग्छ के अरे। अनि यहाँ बाबालाई पुग्न त्यहाँ मेसिन। ल गाइस है, हाम्रो चाहिँ अजा पनि आउनु भएको छ है। अब अजा र काइली निनी आउनु भएको, म लिन जाँदैछु अहिले। ल हाम्रो अजा आइपुग्नु भयो, आउनु अजा आउनु। यहाँ हाम्रो काइली निनी नै आइपुग्नु भयो।
ततापट्टि हेरेर।
बिचरा अजा। अलि छेउमा ल्याउनु न।
बच्चालाई जोगाउँछु भन्दाखेरि आफू हुन्छ कि त्यही भएर। आँखामा।
घाउ त भएन, भित्र मात्रै।
भित्र मात्रै भाँचेको।
कोठापट्टि हो नि।
पछाडि।
पछाडिपट्टि हो। यो
बिचरा अजा रुनु भयो।
मिचेको यसरी थिचियो होला कि, यसरी हुँदाखेरि होला कि। घरको बाहिर त्यही चोट देखेको बाहिर सुत्दा
अहिले चाहिँ यहाँ बाबाको खाना खाने टाइम, पुरा भेज है। ल हामीहरू चाहिँ अब निस्केको है सामान बोकेर। ल हामीहरू चाहिँ अब डिस्चार्ज गर्दैछौँ है। अनि यहाँ चाहिँ म अब एम्बुलेन्स लिन आएको है। अब अटोमा झक्काल झुकुल हुने होला। सो यहाँ एम्बुलेन्ससँग कुरा गरेर अब बाबालाई लानुपर्ने छ घरमा। ल गाइज है, यो दाइको एम्बुलेन्स हाम्रो उलिहाल्यो र म बाबा लिएर जानुपर्ने छ। अब चाहिँ हामी सेम सेम लगभग 7 दिनपछि आउनुपर्ने छ रिपोर्ट लिएर। ल हामी चाहिँ यहाँबाट निस्क्यौँ। यता अलि साँघुरो साँघुरो छ। त्यहाँ लफडा भयो। एम्बुलेन्स दाइले के भन्दै रिसाएर। कस्तो आजको बेला यस्तो जाम भयो र। यहाँ त ट्राफिकहरू हुन्थ्यो होइन र?
अनि साइड लगाएर बसेर चोरहरू म्याजिकले पैसा कमाउँछ, अनि म्याजिकले र अटोले पैसा कमाउँछ, अनि कहाँ आउँछ त नि? अरू प्राइभेट गाडी भए पो आउँथ्यो त।
यो सेतो गरेँ। यो सेतो।
फर्स्ट।
फर्स्ट। ल, एम्बुलेन्सबाट झरिसक्यौँ। यहाँ जुली होइन, त्यो भुतुक्कै भएको थियो खुसीले। हुन्न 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 अनि यहाँ यहाँ ल आयो त नि, ल बाबा आयो, ल ल बाजे घर आयो, ल गेट ल। मैले लाउँछु। म त जान्न क्या, म जान्न नि गो ढोका लगाएको ढ्याक।
यो बाबा धेरै दिनपछि देखेको, ऊ पागल भयो थियो, त्यही पनि खुसी भएको थियो साझ बाबा देखेर, धेरै दिन नदेखेको। यो अन्त भित्र छिर्नु पऱ्यो अब। ल गाइज है, रुमको हालत यस्तै छ। सामानहरू यो उता हस्पिटलबाट ल्यायो। ल गाइज है, म चाहिँ यता अहिले पछाडि छु, जाडो छ यहाँ, आगो तताउँदैछु म है। भान्जीलाई नि सेक्नु पऱ्यो, बाबा पनि अब यसो तातोमा हुन त हिटर छ, तैपनि तेल सेल सेक्ने रहेको त्यो भान्जीलाई, त्यही भएर कोठा नै तातो हुन्छ भनेर नेचुरल। त्यहाँ चाहिँ पाहुनाहरू आउनुभयो है बाबालाई भेट्नलाई। अनि यहाँ हाम्रो सानो चुन्टेले मुन्टेले, हाम्रो चुन्टेले मुन्टेले यहाँ लाडली भान्जी। ल गाइज है, यहाँ चाहिँ बाबालाई चाहिँ हाम्रो मम्मीले यहाँ टक्क खाना खुवाउँदै हुनुहुन्छ है।